कस्तो रहेछ? दामी छ। अचार नि चाखी हेर्नु, तोङ्बा पनि चाख्नु। तोङ्बा खाने भनेर घरबाट ल्याउनु भएको छ अनि। दामी रहेछ।
हेलो हेलो साथीहरू, नमस्कार, सेवारो। म हेमन्त, हजुरहरूलाई स्वागत छ एउटा मिनी भ्लगको बिल्कुलै नयाँ भ्लगमा। हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। आज भने चाहिँ हामी फ्यामिली पिकनिक जाँदैछौँ। फ्यामिली भन्नाले हामी तिनजना, म, छोरी र बुढी। अहिले चाहिँ म सामान लोड गरिरहेको छु है, एक्लै सामान लोड गरिरहेको छु। बुढीले भित्र सामानहरू मिलाउँदैछ, अरू सामानहरू। लगभग मेरो सामान अब हामी तिनजनाको लागि मात्रै हो, मिलिसक्यो। ल साथीहरू, हामी चाहिँ रेडी भयौँ है, अब हामी लाग्छौँ। मेरो छोरी पनि रेडी। ल त साथीहरू, स्पोटमै भेटौँ है, पिकनिक स्पोटमै। अब बाटोको भिडियो चाहिँ म राख्दिनँ है, एकैचोटि अब हामी स्पोट पुगेपछि मात्रै तपाईँहरूलाई देखाउँछु है, किनभने यो बाटो त तपाईँहरूलाई अरू भिडियो पनि मैले देखाइराखेकै छु होइन, प्रायः जस्तो धेरै टाढो होइन, नजिकै हो। ल त साथीहरू, हामी चाहिँ पिकनिक स्पोटको त्यहाँ वरिपरि नै आइपुग्यौँ। यहाँ चाहिँ एकदम धेरै क्याम्पिङहरू बस्छ है। हाम्रो चाहिँ घर नजिक भएकोले गर्दाखेरि हामीले अब त्यति साह्रो यहाँनिर क्याम्पिङ आउँदैनौँ, पिकनिक चाहिँ आइरहन्छौँ हामी। यो चाहिँ यहाँनिर चाहिँ धेरै टाढा टाढाबाट आउँछ यहाँनिर क्याम्पिङ बस्नुलाई। यो सबै क्याम्पिङ यो एरिया हो, यसरी बसेको हुन्छ है। हामी चाहिँ पिकनिक साइडपट्टि जान्छौँ, यता बिचमा। बिच भनेको अब धेरै मान्छे हुन्छ त्यहाँ चाहिँ, पिकनिकहरू, मान्छेहरू आउने जाने भइरहन्छ है। पहिला चाहिँ यहाँनिर टिकट काट्नु पर्थ्यो, अहिले चाहिँ टिकट सिस्टम हटाएर यहाँ पार्किङ सिस्टम बनाएको छ, पार्किङको पैसा तिरेर गर्ने बनाएको छ। पहिला चाहिँ यता गेटबाटै पैसा तिरेर आउनु पर्थ्यो, अहिले चाहिँ सबै डिजिटल भएको छ। यो चाहिँ यहाँनिर चाहिँ रेस्टुरेन्ट खोलेको रहेछ। पहिला चाहिँ यहाँनिर बाथरुमहरू मात्रै थियो, अहिले चाहिँ यहाँनिर रेस्टुरेन्टहरू खोलेको रहेछ। यतापट्टि लेफ्ट साइडपट्टि चाहिँ यहाँनिर चाहिँ उयो पिकनिक आउने ठाउँ छ। यहाँ चाहिँ फ्यामिली पिकनिकहरू अथवा ठुल्ठुलो पिकनिकहरू आउने ठाउँ छ। मैले चाहिँ पार्किङको पैसा तिरेर, अनलाइन पैसा तिरेर एक्लै सामान सार्दैछु। बुढी र नानी चाहिँ, नानीले पानी देख्ने बित्तिकै स्विमिङ खेल्न थालिहाल्यो। म एक्लै सामान सार्दैछु। सामान अब यसरी एरेन्ज गर्दैछु। हाम्रो चाहिँ अब खाना बनाइहाल्नु पर्ने हुन्छ। हामी आज अलिक ढिलो आयौँ नि त, भोक लाग्दै गयो। म चाहिँ सामान सेटअप गर्दैछु है। बुढी र नानी स्विमिङ खेल्दैछ। सबै कुरो यसरी सेटअप गर्ने हामीले। टेबलहरू यहाँनिर पिकनिक टेबल त पाइन्छ, तर मैले चाहिँ अब के हो के हो, कोही बेला एकदम भिड हुन्छ भनेर चाहिँ घरबाटै लिएर आएको। ठिकै गरेछु ल्याएर, नभए त यहाँनिर नपाइन्थेछ। एकदम भिड छ आज। चेयरहरू पनि मैले तिनवटा चेयर ल्याएको छु हामी तिनजनाको लागि। चेयर ल्याउनु मात्रै होला, बस्नु त पाइँदैन होला नानीले गर्दा, कुदेको कुदै गर्छ नानी पनि। अब म चाहिँ खानाहरू अब के के बसाउनु पर्ने हो बसाउँदै गर्छु। यस्तो भयो मेरो सेटअप चाहिँ है, मैले लगाएको सेटअप। यो चाहिँ हाम्रो भेजिटेबलहरू अहिले चाहिने। हामीले चाहिँ आज कर्जी मर्जी खाने, पिकनिकमा कर्जी मर्जी खाने अनि अचारहरू के के। कर्जी मर्जी म चाहिँ फ्रोजनमा राखेको थिएँ, त्यसले गर्दाखेरि डल्लै छ। यस्तो छ पिकनिक चाहिँ। धेरै मान्छे छ आज त। सन्डे मन्डे भएर पनि, अब विकडे भएर पनि यति धेरै मान्छे क्या यहाँनिर, यस्तो धेरै मान्छे छ। आउने आइरहेछ, जाने गइरहेछ। आज चाहिँ मैले तोङ्बा लिएर आएको छु है। यो चाहिँ मेरो तोङ्बा भिजाइराख्नु पऱ्यो है, किनभने तोङ्बा भिज्नु टाइम लाग्छ नि त। जति धेरै मजाले भिज्यो त्यति राम्रो हुन्छ क्या तोङ्बालाई चाहिँ। मजाले भिजाउनु पऱ्यो। एकदम मिठो छ यो तोङ्बा चाहिँ नि। त्यो एक वर्षै जस्तो भइसक्यो तोङ्बा लगाएको हामीले। एकदम राम्रो छ अहिलेको यो तोङ्बा चाहिँ। यस्तो छ मेरो चाहिँ सेटअप है। मम्मी छोरी चाहिँ स्विमिङ खेल्दैछ, पर अलिअलि मात्रै देखिन्छ। मेरो तोङ्बा भिज्दैछ।
गर्मी के आज मेरो छोरी आइपुग्यो।
हजुर।
म चाहिँ प्याजहरू छिल्ने कामहरू गर्न थालेँ, किनभने अहिले ढिलो हुन्छ हामीलाई। मैले चाहिँ प्याजहरू छिलेर बुढीलाई दिएँ। बुढीले चाहिँ अचारको लागि काटकुट गर्दैछ। कर्जी मर्जी पनि लगभग हुन आँट्यो, अब चाहिँ बोइल भइसक्यो। हाम्रो आलु रेडी भइसक्यो अचारको लागि। म चाहिँ कर्जी मर्जी काट्न सुरु गरेँ है। अब यो पकाइहाल्नुपर्छ, हामीलाई ढिलो हुन्छ, भोक लाग्न थालिसक्यो। नानी एकचोटि स्विमिङ खेलेर आइसक्यो है। अब यो फटाफटी काटेर मेरो बुढीले चाहिँ अचार बनाउन थालिसक्यो है। हामी दुईजनाको लागि मात्रै हो यो। आलु, काँक्रा, गाजरको के भन्छ, नेपाली अचार भन्छ नि। मैले चाहिँ त्यही अलिकति बोसो थियो, त्यही बोसोमा तेल हाल्दै थिएँ, यसरी पड्क्यो कि खतरा। छोरी थाकेर आयो एकछिन स्विमिङ खेलेर। बुढीले चाहिँ अचारलाई सब कुरो रेडी गरिसक्यो है। अब चाहिँ प्याज, हामी पहिला प्याज खराउँछौँ। प्याज फ्राई गरेर चाहिँ अनि मात्रै कर्जी मर्जी हाल्छौँ। अचारलाई रेडी भयो तड्का मार्नुलाई। अब बुढीले अचार ग्लोभ्स ल्याएन, हातैले। अब एकदम मिठो हुन्छ यो अचार चाहिँ, चाखी हेरौँ त्यो।
नुन कम हो, ठिक्क छ नि।
अब चाहिँ प्याज गोल्डन भयो, हामी कर्जी मर्जी हाल्छौँ है। यो कर्जी मर्जी चाहिँ हामीलाई धेरै हुन्छ दुईजनालाई है। अस्ति हामीले अस्ति नै आउने भनेर चाहिँ मैले 2-4 दिन अगाडि नै ल्याएर राखिरहेको थिएँ, तर बुढीले ड्युटी हालेछ, उसको ड्युटीले गर्दाखेरि आउनु भ्याएको थिएनौँ हामी। म चाहिँ यता छोरीसँग खेल्न थालेँ, बुढीले चाहिँ उता एक्लै कुकिङ गर्दैछ है त्यहाँ बसेर। म चाहिँ यता छोरीसँग खेल्नुपर्ने भयो, छोरीले बोला बोला गऱ्यो कि।
ओके।
खेदाउ न अनि। मैले चाहिँ आज मसिनो खालको प्रोपेन ग्यास ल्याएर आएको थिएँ, सकिहालेँ क्या, म त पुग्छ होला भन्ने भयो, आधी मात्रै थिएछ, सकिहालेछ। अनि म चाहिँ प्रोपेन ग्यास किन्नु आएको यहाँनिर है। मैले भित्रको चाहिँ देखाइनँ है, अब अरूको प्राइभेसीहरू बेकारको विज्ञापनहरू हुन्छ नि त, त्यसैले त्यहाँभित्रको चाहिँ देखाइनँ मैले। प्रोपेन ग्यास ल्याएर फर्किँदै गरेको, यो स्कुटर अगाडि हतार भएको बेलामा यो स्कुटर अगाडि है बिस्तारै फेरि नकल पार्दै कुदाइन्छ क्या, घरि यता लान्छ घरि उता लान्छ है। हतार भएको बेलामा अनेक भेटिन्छ। अघि बाटोमा स्कुटर र अहिले ठ्याक्कै त्यो क्याराभ्यान यहाँ ठ्याक्कै आएको रहेछ है। यो अगाडिको गाडी पनि त्यस्तै रहेछ, त्यो अगाडिको क्याराभ्यान पनि त्यस्तै रहेछ हो। हतार भएकोमा चाहिँ बाटो रोक्ने के के भेटिन्छ। म चाहिँ आएर पनि प्रोपेन जोडेर पनि तरकारी पकाउन थालेँ है। अघि नै पाक्दै थियो, आधी आधी कल्चो भइसकेको थियो है। मैले अब ग्यास सकिहाल्यो, त्यसैले अब चाहिँ लगभग हाम्रो पाकिसक्यो है। अब चाहिँ हामी रक्ती लाउने बेला भयो। अब रक्ती लाएर लगभग 10 मिनट जस्तो पकाएपछि चाहिँ हुन्छ है। मैले चाहिँ यो रक्ती फ्रोजनमा राखेको थिएँ, त्यो भएर डल्लो परिरहेको रहेछ। अब मजाले पकाउनुपर्छ यसलाई, लगभग 10-15 मिनट जस्तो चाहिँ मजाले भुट्नुपर्छ क्या, तेल छोड्नु थाल्छ नि, अनि चाहिँ दामी हुन्छ। ग्रेभी खालको पनि बनाउँछ है, ग्रेभी खालको, तर हामीले चाहिँ अब यसलाई चाहिँ ड्राई खालको बनाउन आँटेको। यस्तो भयो है हाम्रो कर्जी मर्जी चाहिँ भुटेर टक्क सुक्खा भए चाहिँ। यो चाहिँ तोङबा बियरहरूसँग चाहिँ एकदम राम्रो हुन्छ। यसरी चाहिँ टक्क सुक्खा भुट्नुपर्छ है। सुक्खा भन्नाले त्यो खरङ खरङ खालको होइन, ठिक्कको क्या, रस चाहिँ हुनु हुँदैन, यतिको दामी हुन्छ। अब खाना खाने टाइम त भयो है। मम्मी र छोरी फेरि स्विमिङ खेल्नु आएको छ है। अब उनीहरूलाई लिन आएको छु म। खाना पकाइसकेँ मैले चाहिँ, सब रेडी भयो, अचार खाना है। अब बुढी र नानीलाई बोलाएर चाहिँ गएर खान थाल्ने हो। मेरो छोरी चाहिँ पानी भनेपछि है हुरुक्कै हो, कतिचोटि भइसक्यो, अघि एकचोटि आएर खेलेर गएको, अलिअलि खाजासाजा के के खायो, फेरि फेरि स्विमिङमै आइहाल्यो है। अब चाहिँ उसलाई लिएर जान्छु। ल त साथीहरू, म चाहिँ अब यो चाहिँ तोङबासँग खानु भनेर रेडी गरेँ। हेरौँ है त कस्तो भयो। यो तोङबा बनाएको चाहिँ लगभग 1 वर्ष नै भइसक्यो है। एकदम मिठो, छिप्पिएको पनि मिठो पनि क्या, दामी भएको छ।
आज इन्जोय गर्दै हुनुहुन्छ होइन? कस्तो रहेछ? दामी छ। अचार नै चाखी हेर्नु, तोङबा पनि चाख्नु। तोङबा खाने भनेर घरबाट ल्याउनु भएको छ अझ। अनि दामी रहेछ।
झन्डै 1.5-2 घन्टा भिज्यो।
खै एकचोटि देखाउँछु है म। यो रह्यो आलु काँक्राको अचार, अनि यो छ मास कर्जी मर्जी, अनि यो स्यालेड, यो रहेको छ तुम्बा घरमै बनाएको। खोल्नु न एकचोटि तुम्बा देखाइदिउँ। कोदोको तुम्बा।
यहाँ खतरा भिजेछ है। हाल न हाल। ल त साथीहरू, अब चाहिँ हाम्रो लन्च टाइम भयो है। तोङबा दुई पानी खाएर लास्ट पानी चाहिँ भिजाइराखेको छु मैले। अब चाहिँ हामी खाना खान्छौँ। खाना चाहिँ अब ढिलो भयो आज चाहिँ हामीलाई 3:30 भइसक्यो है। मेरो त ठिकै 3 3:30मा खाने बानी, तर अब बुढीलाई चाहिँ दामी भएर छ यार कर्जी मर्जी, तोङबा त्यस्तै मिठो, एकदम गुलियो क्या। बनाउनु चाहिँ यो तोङबा चाहिँ मेरै बुढीले बनाएको है। उता मम्मीलाई कल गरेर मम्मीलाई सोध्दै कसरी बनाउनुपर्छ भन्दै ऊ आफैले बनाएको। उसले पनि जान्ने मान्छे त होइन, उसले पनि मम्मीलाई सोधेर उता नेपाल कल गर्दै सोध्दै बनाउँदै थियो है। पहिला त अलिक अमिलो अमिलो भएको थियो है, अहिले त त्यो छिप्पिँदै गएपछि त एकदम गुलियो क्या, यस्तो मिठो है, नेपालमै खाए जस्तो भयो क्या, एकदम मिठो गुलियो खालको क्या। उस्तै गुलियो मनपर्ने मान्छेले हो भने छोड्थेन। अब चाहिँ मेरो पालो नानीसँग स्विमिङ खेल्ने। बुढी थाक्यो होला, दुईचोटि आएर खेलेर गयो उनीहरू चाहिँ। यो चाहिँ नानीको थर्ड टाइम हो है। हामी यहाँनिर 5 घन्टा बस्यौँ है। 5 घन्टामा लगभग 4 घन्टा चाहिँ छोरीले स्विमिङै खेल्यो होला है। के साह्रो पानी भनेपछि यति हुर्के गर्छ है। यो स्विमिङ चाहिँ त्यहाँ परसम्म गइन्जेलसम्म चाहिँ कम्मर कम्मर मात्रै छ है। त्यहाँनिर एउटा पोल राखिदिएको हुन्छ, पोलसम्म पुग्दा चाहिँ हाम्रो घाँटी घाँटी आउने छ है पानी, त्यहाँनिर त्यस्तो छ। हामी चाहिँ यसरी अब खेल्दै छोरीसँग खेल्दै बसेँ म चाहिँ है निकै बेरसम्म। यस्तोहरू के के बनाउँदै बस्छु। पहिला पहिला हामी केटाकेटी हुँदाखेरि बगरहरूमा यस्तो बनाउँथ्यौँ क्या, यस्तो मजा हुन्थ्यो। दिनभरि हामी खेल्थ्यौँ घामले डढेर है, यस्तो रमाइलो हुन्छ कि। बनायो भत्किन्छ, बनाउँदै त्यो उताबाट छाल आउँदो रहेछ, भत्काइहाल्छ क्या छालले, यस्तो रमाइलो कि। अब छोरीसँग यो चाहिँ अब एकछिन खेलेर जानुपर्छ, धेरै भइसक्यो टाइम है। हामी त धेरै लामो समयसम्म बस्ने हामी नै होला। नानीलाई फ्लिप गराइन्छ अब म।
उसलाई चाहिँ यस्तो गरेको एकदम मजा लाग्छ कि, अघि लगभग 100-150 चोटि चाहिँ गऱ्यो होला, मजा लाग्दो रहेछ फ्लिप गर्दाखेरि। आजकल त उसलाई पानी खाँदैन क्या, बानी भइसकेको छ। अब चाहिँ म यता तल यसो जिउ पखाल्न जान्छु है। त्यहाँ पर पानी धारा छ, त्यो धारामा गएर यसो पखाल लिएर आउँछु म चाहिँ। पहिला चाहिँ त्यहाँनिर धारा थियो, अहिले चाहिँ छ कि छैन हेरौँ है त। गएर यसो बाथरुम पनि बसिहेरी आउँछु। यस्तो छ यहाँ चाहिँ है, एकदम मजाले गरेर यहाँ चाहिँ रेस्टुरेन्ट बनाएर छ, पहिला त थिएन, बाथरुमहरू मात्रै थियो यहाँनिर। अहिले त पुरा रेस्टुरेन्टहरू बारहरू रहेछ कि, रेस्टुरेन्ट भन्दा पनि बारहरू, ड्रिङ्क्सहरू के केहरू पाउँदो रहेछ, खाजाहरू पनि पाइँदो रहेछ। बाथरुममा आएको है, खासै सफा चाहिँ रहेन रहेछ, किनभने पब्लिक बाथरुमहरू प्रायः राम्रो हुँदैन नै होइन। तर खै कस्तो सफा नगरेको हो कि कस्तो के हो के हो भन्नु। अब यहाँ चाहिँ पिकनिक, यहाँनिर चाहिँ ठुलो ठुलो पिकनिक हुन्छ नि, सामाजिक पिकनिकहरू आउनु मिल्ने खालको छ क्या यहाँनिर चाहिँ। एकचोटि आएको थियौँ हामी पनि यहाँनिर पिकनिक, एकदम राम्रो छ, ठुलो छ, धेरै मान्छेहरू आँट्छ है। यो चाहिँ मेरो अघि त्यो लास्ट पानी भिजाइराखेको तौङ्बा, अब यसलाई चाहिँ सनक्क पारेर जानुपर्छ। ल त साथीहरू, अब चाहिँ हाम्रो घर जाने बेला भयो है। बुढीले म र नानी स्विमिङ खेलेको बेलामा उसले बिस्तारै बिस्तारै सामानहरू सबै लोड गरेछ, टेबलहरू, त्यो पानीको ड्रमहरू के के मात्रै छोडेछ, यो हल्का हल्का चाहिँ सबै कुरो उसले लोड गरिसकेको रहेछ। हामी चाहिँ अब घरतिर लाग्छौँ है। सबैभन्दा लामो बस्ने आज हामी नै होला, नभएदेखि यहाँ मान्छेहरू 1-1.5 घन्टा आउँछ, खेल्छ, फर्किहाल्छ, त्यस्तो खालको हो है।
भयो एकदम रमाइलो।
नानी कस्तो भयो?
नानी पिकनिक कस्तो भयो रे? गुड भन न यसरी, गुड गुड गर न।
छोरी पनि थाक्यो होला आज त, 4-5 घन्टा पानी मात्रै खेल्यो है। खेल्नु त ऊ यत्तिकै हो, घरमा पनि यसरी नै खेलिरहन्छ है दिनभरि। एकछिन गयो स्विमिङ खेल्यो, फेरि भित्र आयो, खाजासाजा खायो, फेरि फर्क्यो, यसो गरिरहन्छ है। खेल्नु त एकदम खेलिरहने नै हो है। अहिले चाहिँ यहाँनिर एकदम धेरै क्याम्पिङ हुन्छ है, क्याम्पिङको सिजन छ नि त अहिले, कहाँ कहाँबाट आउँछ है।
त्यो गाडी गइसक्यो चाहिँ
यो के हो भने नि, नजिकको तीर्थ हेला भनेको जस्तो हो क्या। हाम्रो चाहिँ घर नजिक छ नि त, त्यो भएर वास्तै छैन होइन, हामी टाढो टाढो जान्छौँ, यिनीहरू पनि कति टाढो टाढोबाट आउँछ के।
कहाँ जान्छ मेनतिरबाट आएको हुन्छ नि। हामी चाहिँ फेरि।
एकदम रमाइलो छ यहाँ चाहिँ, किनभने ट्याक्कै यहाँ बस्यो, अलिकति उता गयो भने बिच छ होइन, स्विमिङ गर्नु पऱ्यो भने त्यहाँ गयो, अनि के के बनाएर खानु पऱ्यो, रमाइलो गर्नु पऱ्यो भने यहाँ छ है। खै कति लिन्छ यहाँ चाहिँ रेन्टहरू है, म चाहिँ थाहा छैन। ट्याक्कै यो चाहिँ बर्लिङटन हाई स्कुलकै ट्याक्कै पछाडिपट्टि पर्छ क्या यो बिच चाहिँ। अरू अरू पनि छ बिचहरू, तर यस्तो चाहिँ छैन। यहाँ चाहिँ अब एकदमै पिकनिक स्पोट, के भन्छ, क्याम्पिङ स्पोटहरू बनाइदिएको छ नि त। अरूतिर चाहिँ अब त्यही पिकनिकहरू जाने यस्तोहरू मात्रै छ, क्याम्पिङ जाने खालको छैन। क्याम्पिङ जानुको लागि चाहिँ धेरै टाढा टाढो जानुपर्ने हुन्छ है। आज चाहिँ हामीले म्युजिक बजाएनौँ है। म्युजिक बजाउँदाखेरि खालि त्यो कपिराइट आउँदो रहेछ कि युट्युबमा, अनि त्यही भएर आज साउन्ड सिस्टमहरू पनि केही ल्याइनँ मैले। साह्रै त्यो ल्याएर बजाइन्छ, बजाएपछि त्यो म्युट गर्दा गर्दा त्यो राम्रै नआउने के। ल त साथीहरू, हामी चाहिँ फाइनली आइपुग्यौँ। हस् त साथीहरू, आजको भिडियो यस्तै भयो है। पिकनिक एकदम रमाइलो भयो है। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा है। आशा छ हजुरहरूलाई मेरो भिडियो भ्लगहरू मन पर्दैछ होला है। यदि मन परेमा मेरो भिडियो, मेरो च्यानललाई माया गरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला है। आगामी दिनमा अझ राम्रो राम्रो भिडियो ल्याउने हौसला मिल्नेछ। अहिले भने चाहिँ अब आउँदा आउँदै नानी सुतिहाल्यो, म चाहिँ सामान अनलोड गर्न थालेँ है एक्लै। आगामी दिनमा म हजुरहरूलाई अझ राम्रो राम्रो भिडियो ल्याएर आउने बाचा गर्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त धन्यवाद। सेवारो, बाई बाई।